विश्वविद्यालय सरह मान्यता पाएका स्वास्थ्य विज्ञान प्रतिष्ठान समेत गरी मुलुकका 17वटा विश्वविद्यालयका कुलपतिको जिम्मेवारीबाट प्रधानमन्त्रीलाई हटाउने गरी नयाँ कानुनको मस्यौदा तयार भएको छ। विश्वविद्यालय र प्रतिष्ठानहरूलाई राजनैतिक हस्तक्षेप मुक्त राख्न भन्दै पदाधिकारी नियुक्तिका लागि नयाँ कानुनी व्यवस्था गर्न लागि हो।
विभिन्न विश्वविद्यालय र प्रतिष्ठान सम्बन्धी ऐन संशोधन गर्न बनेका मस्यौदामा प्रस्तावित व्यवस्था नै पारित भएमा अब त्रिभुवन विश्वविद्यालय र खुल्ला विश्वविद्यालयको कुलपतिमा उपराष्ट्रपति रहनेछन्। नेपाल संस्कृत, काठमाडौँ, पोखरा, पुर्वाञ्चल, मध्यपश्चिमाञ्चल, सुदूरपश्चिमाञ्चल, लुम्बिनी बौद्ध, कृषि तथा वन र राजर्षि जनक विश्वविद्यालयमा सम्बन्धित प्रदेश प्रमुखलाई विश्वविद्यालयको कुलपतिमा प्रस्ताव गरिएको छ। उपकुलपतिमा भने वरिष्ठता, उच्च शिक्षामा उत्कृष्ट अध्ययन, अध्यापन र अनुसन्धानको दखलसँगै प्राज्ञिक विशिष्टता र योग्यताका आधारमा नियुक्त गर्नुपर्ने नयाँ मापदण्ड तोकिएको छ। विश्वविद्यालयका अन्य पदाधिकारीमा पनि अलग अलग छनौटका आधार निर्धारण गरिएको छ। राजनीतिक रूपमा सक्रिय र देशको मुख्य कार्यकारी कुलपति हुँदा कार्यव्यस्तता बढी हुने र निर्णयहरूमा दलीय स्वार्थ मिसिने भएकाले उपराष्ट्रपति र प्रदेश प्रमुखलाई कुलपतिमा प्रस्ताव गर्नुपरेको विश्वविद्यालय अनुदान आयोगद्वारा तयार मस्यौदामा उल्लेख छ।
हामीले चाहिँ प्रपोज गरेका छौँ, हामीले त्यो करेक्सन गरेका छौँ। अबदेखि प्रधानमन्त्री चाहिँ कुनै पनि विश्वविद्यालयको कुलपति हुने होइन। कुलपति को हुने भनेर भन्दाखेरि हामीले चाहिँ उपराष्ट्रपति त्रिभुवन विश्वविद्यालयको सेन्स उसमा स्थितिमा त्रिभुवन विश्वविद्यालयमा उपराष्ट्रपति, अन्य विश्वविद्यालय जो चाहिँ प्रदेशमा छन् उहाँहरूलाई चाहिँ राष्ट्रपतिको प्रतिनिधिको हैसियतबाट प्रदेश प्रमुखलाई राख्ने हामीले चाहिँ त्यही सिफारिस गर्न थालेका छौँ।
चिकित्सकीय सेवा दिइरहेका नेपाल चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान, पाटन, बीपी कोइराला, कर्णाली, राप्ती र पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान लगायत ऐनबाट गठित संस्थाहरू विश्वविद्यालय सरह नै प्राज्ञिक कार्यक्रम सञ्चालन गरिरहेका छन्। ती सबैमा प्रधानमन्त्री कुलपति, शिक्षा मन्त्री सहकुलपति रहने व्यवस्था हटाएर स्वास्थ्य मन्त्री कुलपति रहने प्रस्ताव गरिएको छ। स्वास्थ्य मन्त्री पनि राजनीतिक दलकै हुने भएकाले राजनीतिक प्रभावमुक्त बनाउने ऐनको अभिष्ट कति पुरा हुन्छ त्यो भन्ने विचारणीय छ।
विश्वविद्यालय जस्तो प्रतिष्ठान जस्तो एउटा सरस्वतीको मन्दिरभित्र पस्दाखेरि पनि तिनै प्रवृत्ति, तिनै आग्रह पूर्वाग्रहहरू लिएर चाहिँ हामीहरू चल्न थाल्यौँ भनेदेखि यो राजनीतिक हस्तक्षेपबाट जुन हाम्रो एउटा दीर्घकालीन रोगद्वारा ग्रस्त छ हाम्रो प्राज्ञिक संस्थाहरू, तिनीहरू त्योबाट मुक्त हुँदैनन्। तर कार्यकारी प्रमुख हुँदाखेरि जति बढी राजनीतिक हस्तक्षेप हुने सम्भावना हुन्थ्यो, त्यसको दाँजोमा चाहिँ आलङ्कारिक मान्छेहरूले कुलपति हुँदाखेरि कम हुन्छ होला जस्तो लाग्छ।
विश्वविद्यालयका पदाधिकारी मात्र होइन, विभागीय प्रमुख, क्याम्पस प्रमुखहरू समेतको नयाँ व्यवस्थाका लागि मौजुदा कानुन संशोधनका लागि प्रस्ताव गरिएको छ। मस्यौदामा विश्वविद्यालय सभाको बैठक वर्षमा 4 पटक बस्नै पर्ने व्यवस्था गरिएको छ। मस्यौदाले कानुनी रूप लिएमा पदाधिकारी नियुक्तिमा हुँदै आएको राजनीतिक भागबन्दा र हस्तक्षेप न्यूनीकरण हुने अपेक्षा गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु, प्रवीण गेवालीका साथ नारायण किलम्बु, काठमाडौँ।